हेलो गाइजहरू, गुड मर्निङ दर्शक, नमस्ते, good evening, good evening. So guys, हामी चाहिँ अब ड्युटीमा जाँदैछु गाइज। सो पछाडि देख्न सक्नुहुन्छ जैसा आउँदै हुनुहुन्छ है। अनि चाहिँ हामी चाहिँ जाँदैछु, कहाँ जाँदैछु सो तपाईँहरूलाई देखाउनेछु। हल्का हाम्रो चाहिँ यही फर्मतिर काम थियो नि त गाइज, त्यही भएर हामी फर्ममा जाँदैछु। सो गाइज कस्तो हुन्छ तपाईँहरूलाई होइन, मौसम पनि आज अलिकति डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको मौसम छ। म चाहिँ यहाँ यसरी गाडी, यो गाडी छ नि त, गाडी छ। अनि उहाँ पछाडि चाहिँ जैसा आउँदै हुनुहुन्छ है। दुईजना हामी दुईजना छु साथीहरू है। कस्तो लाग्छ तपाईँहरूलाई भिडियो देखाउनु छु, कहाँ जाँदैछु के गर्दैछु भन्ने कुराहरू तपाईँहरूलाई अहिले प्रष्ट देखाउँदैछु। अहिले हाम्रो चाहिँ रेस्टुरेन्टको काम अलिकति ग्याप हुन सक्यो नि त अहिले है। अनि त्यही भएर हामी चाहिँ यहाँ हाम्रो फार्म पनि छ नि त गाइजहरू, कुखुरा बाख्रा देखि लिएर सबै कुरो छ है। अनि हामी चाहिँ यहाँ जानुपर्ने अवस्था हुन्छ गाइज। अनि गेट पनि खोल्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ उहाँ चाहिँ सब आउनुभएको छ है। हामी दुईटैलाई नै छ गाइज, हेर्नुहोस् गाडी चाहिँ हाम्रो दुईटै नै छ। साहुले यस्तो राम्रोसँग, तपाईँ अगाडि आउनुहोस्, छिर्छ होला पक्नु है। ल हिँड्नुहोस् हिँड्नुहोस्, टक्क लाएर हामीलाई चाहिँ यस्तो गाडीहरू साहुले चाहिँ यसरी चाहिँ दिनुभएको छ। सो गाइज है, अब त्यही हो, काम त गर्नै पऱ्यो नि जस्तो भए पनि होइन। यो डोर त लगाइराख्नुपर्छ फेरि, यो गेट देख्न सक्नुहुन्छ है साथीहरू। हाम्रो चाहिँ यहाँ फार्ममा छ नि त, हल्का बाख्रा पनि छ है, बाख्रा दुहुनुपर्छ, कुकुर छ। पहिला यहाँ बुङ्गुर थियो, बुङ्गुर काट्यो है, हामी खानु पायो होइन। अनि यहाँ चाहिँ बाख्रा चाहिँ बोको हेर्नुहोस्, यहाँ पछाडि हेर्नुहोस्।
अगाडि जानु नि है।
Thank you. अलिकति घाँस चाहिँ ल्याउनुपर्छ कि, यहाँतिर हेर्न सक्नुहुन्छ है, जहीँ सब यहाँ देख्न सक्नुहुन्छ उहाँ।
हेलो हेलो।
जति सक्दो हाम्रो भिडियोलाई तपाईँहरूले मन पराउनु भएको छ है, त्यही भएर हामी भिडियो गर्दैछु है, देखाउँदैछु तपाईँहरूलाई। यो सबै गाडी अब दुईवटा ल हेर्नुहोस्, तपाईँ अगाडि अगाडि सँगै हिँड्नु है, म चाहिँ आउँछु पछाडि पछाडि है।
गाडी
अनि यस्तै छ साथीहरू, के गर्ने होइन। ल अब आज चाहिँ सायद ए काभ्रा बाख्रा है, म घाँस लिएर आउँछु तिमीहरूलाई। टक्क लाएर कर्कदुधहरू कति फलिरहेको छ, कर्कदुध पनि के भन्छ, कर्कदुध भन्नु मतलब अब अरू बोकडा भनौँ न है, अरू बोकडा हुँदो रहेछ। जङ्गलहरू हरियाली वातावरण छ, रोड पनि यही भइहाल्छ घाँसभित्र होइन। यहाँ हाम्रो उता चाहिँ यो साउजीको फार्म चाहिँ यो टुरिस्टहरू घुम्ने, माछा मार्ने, फिसिङ गर्ने त्यस्तोहरू आउँछ क्या साथी हो। त्यही भएर के अरे हामीले चाहिँ यहाँबाट उता जानुपर्ने हुन्छ 5-6 किलोमिटर है। अनि धेरै धेरै तिनीहरू हिँड्नुपर्छ। ठुलो गाडीमा अब तपाईँको के हुन्छ भने अब तेल धेरै खर्च हुन्छ। यो चाहिँ अब एउटा यो चाहिँ तेलै हो, अनि अर्कोहरू चाहिँ ब्याट्रीबाट चल्ने है। ब्याट्रीबाट चल्ने भएपछि सजिलो भयो, तपाईँको सजिलो हुन्छ है। अनि तेल धेरै खेर जाँदैन भने यस्तो गाडीहरू 7वटा ल्याउनु भएको छ साउदीहरूले है, 7वटा। अनि सजिलो पनि भयो नि त कुहिरेहरूलाई यता त्यता गर्न, हामीलाई ल्याउनु लाने सजिलो भयो। त्यही भएर सरी है, यस्तो यस्तो तरिकाले चाहिँ पाउने छ। अब ठुलो गाडीलाई त तेल चाहियो अब यताउता। के भन्नुभएको चाहिँ?
मेरो नि भिडियो गर्नु पऱ्यो कि।
ए ल ल गर्नुहोस्। देख्नु सक्नुहुन्छ घाँस चाहिँ यस्तो मजा तरिकाको घाँस छ, हेर्नु सक्नुहुन्छ साथीभाइ दिदीबहिनीहरू। अब हाम्रो नेपालमा खसीहरूको लागि त्यस्तो गच्चौ हुनुहुन्छ। हाम्रो त अब नेपालमा त पहिला पनि हामीले बाख्राहरू पालिरहेको थियो, तर त्यति साह्रो तरिकाले घाँस थिएन नि त होइन। अब अर्कै तरिकाले गर्दा पनि हुँदो रहेछ। हाम्रो ठुलो दाइले जेठो दाइले पाल्नु भएको छ अहिले बाख्रा फार्म धरो तरिकाले है। तपाईँहरूलाई उहाँको पनि भिडियोहरू आउनेछ, कुनै दिन म ल्याउनेछु है। दसैँ तिहारको लागि खसी बोकोको लागि हामीसँग सम्पर्क गर्दा पनि हुन्छ है गाई। मेरो लाइभ मेरो भिडियोमा तपाईँहरूले हेरिदिनु होला। अनि त्यो सबै कुराहरू तपाईँहरूलाई बताउनेछु है, त्यसको लागि पनि चिन्ता नहुने तरिकाले। यो चाहिँ सबै तपाईँको यो बेली घाँसहरू, अनि त्यसपछि त्यो स्याउ जस्तोहरू फलेको छ। यो भोलि पर्सि यो फल्छ, यो केटिना भन्छ यहाँ त है। अब खासै त के भन्छ, अनि नेपालीमा यो गुनेलो भन्छ नि, गुनेलो है, गुनेलो पनि हो त्यो।
फल्छ। अनि यो एउटा अघि मैले देखाएँ, यो काँडै काँडा भएको थियो, धेरै मिठो हुन्छ फल्दो रहेछ, धेरै महँगो बिक्रीमा जाँदो रहेछ है गाइज। अब त्यस्तो त्यस्तै तरिकाले अब हुनेछ है। अब खासै त के नै हो र, मौसम चाहिँ आजको लागि खासै गतिलो छैन मौसम। अघि भर्खर घाम चर्को लागिरहेको थियो, अनि अहिले चाहिँ त्यति साह्रो घाम चाहिँ छैन गाइज। देख्न सक्नुहुन्छ सबै फुल फुल फुल। यहाँबाट अलिकति उता गइसकेपछि चाहिँ हाम्रो चाहिँ त्यो माछा पाल्ने कनालहरू, रुखहरू छ कि कुवा खोलाहरू छ है यता ल्याएको यो एरियामा। सो गाइज तपाईँहरूलाई म त्यो पनि देखाउनु छु है। अब खासै अस्तितिर त ठुलो गाडी हुन्थ्यो, अब भिडियो गर्नलाई अलिकति समस्या भइरहेको हुन्थ्यो नि त। अब हामी एक्लै एक्लै टुरिस्ट लिएर आउनु पर्थ्यो, अब त सिङ्गल सिङ्गल नै यसरी भयो। अनि भिडियोहरू बनाउनको लागि पनि धेरै सजिलो भयो, तपाईँहरूले अब धेरै मन पराउनुहुन्छ। अनि यहाँको फेरि के हुन्छ भने साथी हो, अब दुध खाने खाले बाख्रा ल्याउनु भएको छ साहुले है, अनि तिनीहरूलाई पनि हुन्छ भनेर, अनि कुखुराहरू पनि हाम्रै लागि हो। त्यही भएर दुध चाहिँ 2 लिटर जति समथिङ आउँछ एउटा बाख्राको है। अनि दुईवटा बाख्रा छ, अनि बोका अरू दुईवटा चाहिँ सानो सानो पार्टीहरू छ। अनि त्यसले चाहिँ अब चिज बनाउँछ कि गाइजहरू, अब चिज बनाउँछ हामीलाई आउँछ है, मेसिनहरू ल्याएर चिज यस्तो दामी हुन्छ कि अब पहिला त नेपालमा त्यस्तो बनाएको थिएन, तर गजब हुँदो रहेछ है। हामी दुई भाइ चाहिँ यत्तिको क्लोजमा आउँदैछौँ। अनि जरो तरिकाले यो के उडिरहेछ आज चाहिँ, यो यस्तो उडिरहेछ कि अब पानी पर्ला जस्तो भएको छ मौसम। मौसम के बडा याद आती है। ल है साथीहरू, अब हामी चाहिँ यहाँ छ नि त, यहाँ अलिकति रहेछ है यो अङ्गुर।
लङ
हजुर लङ हुँदैन, अलि स्पिड गएपछि त भइहाल्छ नि, केही फरक पर्दैन।
बाटो लङ हुन्छ
अब हाँसी एउटा मात्र छ, कसरी गर्ने है। देख्न सक्नुहुन्छ गाइजहरू।
त्यो खाएर
अब हामी चाहिँ छपको छप अलिकति घाँस बनाउँछौँ है। अब घाँस बनाएर चाहिँ जानेछौँ है।
दुध दिन्छ फेरि बाख्राले।
दुध दिन्छ है घाँस। अब यसरी काट्नुपर्ने छ है, माइन्ड नगर्नु गाइजहरू है, यस्तै हो। अब घाँस यसरी काट्ने हो हल्का फुल्का। अनि अङ्गुरको घाँस हो, हेर्न सक्नुहुन्छ तपाईँहरू है, अङ्गुर हो यो।
यो अङ्गुरको हो कि अङ्गुरको है।
यसरी।
नेपालमा घाँस काटेको मान्छेले जाँचो।
ए हाम्रो भनेको नि अब तपाईँको यस्तो छ कि फेसलाई ल हेर्नु, अब दुईवटा गाडी छ, 7वटा गाडी ल्याउनु भएको छ त, अनि डुङ्गो त्यत्रो है। अब यस्तै हो, तर साथीहरू माइन्ड नगर्नु है। देश परदेशमा चाहिँ हामी जे पनि काम गर्नुपर्छ गाइज, हामीलाई चाहिने त्यही पैसा हो है। अब तपाईँ हामी त अब काम गर्नु भने आएको मान्छे त अब जे पनि पढ्नु सक्दैन। अघि भर्खर हामी होटेलमा अब पुरा मान्छेलाई दिइरहेको थियो, खाइरहेको थियो, बनाइरहेको थियो, भाँडो माझिरहेको थियो, सबै गरिरहेको थियो। अहिले यसरी फिल्डमा आएर फेरि यहाँ पनि अब चाकर त गर्नै पऱ्यो गाइज। एभ्री डे यस्तो नै छ है यहाँ चाहिँ, केही फरक छैन गाइजहरू। सफलता होस् तपाईँहरूको पनि है। भिडियोलाई सक्दो तपाईँहरूले सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु। आउँदो दिनहरूमा नयाँ नयाँ भिडियोहरू फेरि पनि आउनेछु।
अब
घाँस काट्नु पऱ्यो साथी हो, यस्तै हो घाँस। अब के गर्ने, जो तरिकाले घाँस काँडा। पोहोरको साल त तपाईँ हामी यहाँतिर पनि यस्तो अब हेर्नु ल, यो फल चाहिँ के हो फल चाहिँ,
त्यो औषधि हुन्छ अरे दाइ, त्यसले पनि घाँस काट्नु पनि धेरै सुविधा दिन्छ होइन त यहाँ त।
अनि गाडी छ ट्याक्क लाडा।
गाडी यस्तो ल एकवटा दुईजनाको एकवटा गाडी
हाम्रो नेपालमा त यस्तो सुविधा कहाँ छ र हो साथी हो। 100-150 एउटा बाख्रा पाल्दा पनि आफूलाई खाना पनि नपुग्ने हुन्छ। गाडी किनेको त के को गाडीको झन् कुरै छोड्दैन है।
अनि
अब पैसा धेरै हुन्छ, पैसा धेरै जान्छ त।
पुग्छ पनि होला है दाइ। अब त
अब पुग्यो होला जाउँ, अब बाख्रा धुनु पऱ्यो।
माइल दाइ त पहिल्यैदेखि फेरि च्याम्पियन छ होइन त बाख्रा पाल्नुको लागि।
बाख्रा त पालेको थियो साथीहरू, के गर्ने, यस्तै बाख्रा त पाल्नै हो भनेको पालिरहेको। यहाँको चाहिँ हाँसी यस्तो हुन्छ हेर्नु ल,
धेरै असिलो खाले कि।
हुन्छ।
तर यो त हाम्रो यसो टाइम पासको काम हो यो।
सधैँको काम होइन हेर्नु दाइ।
अनि एकछिन हो, पुग्छ होला।
खै दाइ पुग्छ हो कि?
उपरतिर आएको पनि कारण नै होइन।
नपुगे अलिअलि काटौँला नि।
ल साथीहरू, यहाँ चाहिँ यस्तो छ है, हाम्रो माछा मार्ने ठाउँ चाहिँ यस्तो छ। यहाँ टक्क लाएर यो फलेकहरू हामीले बनायो है। ल यसमा चाहिँ माछा फिसिङ गर्ने, हामी चाहिँ त्यो बाटो भएर घुमेर जानेछौँ गाइस है। तपाईँहरूले देख्न सक्नुहुन्छ। मेरो गाडी, मेरो गाडी, ए घर हेर्न क्या लभली घर। यो एरिया सबै हाम्रो साहुजीको हो गाइस। त्यताबाट जाउँदा देख्न सक्नुहुन्छ है साथीहरू, यस्तो पाल तरिकाको धरो छ धरो साथीहरू। यो भ्युवर चाहिँ यस्तो छ बाटो, यो पर काली हिँड्दैछ है गाइजहरू। बाटोमा चाहिँ काली छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। ल यहाँनिर काली, ल ल ल ल ल ल ल ल ल काली त, ल ल ल ल यहीँ बसिरहेको छ। ल ल ल ल यो भित्र पो पस्यो काली त। गाडी चाहिँ सानो भए पनि धरो तरिकाले कुद्छ क्या साथी हो, बबाल तरिकाले कुदिरहेको गाडी चाहिँ। परबाट आउँदैछ साथी हो, आउँदै हुनुहुन्छ। आउनु हो, आउनु हजुर आउनु। धुलो भएर म चाहिँ अगाडि आएको है, धुलो भएर है साथी हो, माइन्ड नगर्नुहोस्। यो चाहिँ बेलीको घाँस हो है साथी हो, बेलीको घाँस, बेली घाँस यो चाहिँ। त्यही त नि, त्यो धुलोले अगाडि बसेपछि त यस्तो आउने कि, त्यही भएर म त्यहाँ आएको।
बाटो छ नि मान्छे होइन, अलिकति तल झार्नु मान्छे तान्नु भयो त यो।
यस्तै हो साथी हो। यो दामी हो। ल पुग्छ। फाइनल गाइजहरू, हामी बाख्रा ठाउँमा आइपुग्यो है गाइज। अब बाख्राले घाँस हाल्नु पऱ्यो। अब बाख्राले घाँस हालिराखेर हामी चाहिँ फेरि जानेछु है।
त्यही त नि।
हेर्न सक्नुहुन्छ फाइनल गाइज सक्यो है, हामीले चाहिँ हालिसक्यो बाख्राले घाँस पनि। ल सबैजनालाई फेरि पनि welcome. अनि त्यहाँबाट अब के भन्छ, अब यस्तै हो भिडियो, अब धेरै लामो भयो है।
यो चाहिँ दुध हामी दुनी हामी खाने हो कि बाउले दुध
त्यही त नि, दुध पनि त्यस्तै हो, हामी दुनी हामी खाने। ल गाइजहरू, तपाईँहरूले भिडियो राम्रोसँग हेरिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद है। अब तपाईँहरू जति पनि फलोवर हुनुहुन्छ सबैले धन्यवाद। नयाँ हुनुहुन्छ भने हामीलाई फलो गर्नुहोस्, हामी फलो ब्याक दिन्छु है गाइज। अनि लाइक गर्नुहोस्, कमसेकम तपाईँहरूले सेयर चाहिँ गरिदिनु होला है।
होला।
ल है गाइजहरू, यस्तै हो, फेरि next time next video coming soon. Okay guys, thank you so much, bye bye.